जब 2072 सालमा चाहिँ भूकम्प आयो, भूकम्प आएपछि त्यो भवन चाहिँ नील दरबार चाहिँ क्षतिग्रस्त भयो। क्षतिग्रस्त भएपछि चाहिँ त्यहाँ चाहिँ बस्ने योग्य भएन र उति बेला चाहिँ यो इन्जिनियरहरू आएर स्थलगत निरीक्षण गर्दाखेरि चाहिँ रातो स्टिकर टाँसेपछि चाहिँ यसमा बस्नुहुन्न भन्ने जस्तो भयो। त्यो नील दरबारमा पनि रेट्रोफिटिङबाट केही गर्न सकिन्छ कि भनेर हामीले इन्जिनियरलाई, आर्किटेक्टलाई सरकारी स्तरबाटै भनौँ न बोलाएर स्थलगत निरीक्षण गरायौँ। हामीले गराएर हेर्दाखेरि चाहिँ के देखियो भने त्यो चाहिँ फलामको चाहिँ कुनै पार्ट नरहेको र माटोको चाहिँ ठुलो देख्नुभएको छ, 24-24 इन्चीको मोटो मोटो ऊ छ भित्ताहरू, वालहरू। त्यो वालहरू चाहिँ चर्केर एकदम ठुलै चिरा परेको हुनाले रेट्रोफिटिङ पनि गर्न नमिल्ने भनेर निष्कर्ष निस्क्यो। प्राविधिक रूपमा यो नील दरबार चाहिँ पुनर्निर्माण गर्ने एउटा नयाँ, अब नयाँ किसिमको फरक किसिमको घर बनाउने होइन कि जुन जस्तो अवस्थामा थियो नील दरबार त्यसको स्वरूप त्यस्तै राखेर सकेसम्म नील दरबार भन्ने गरिएकोले निलै रङको होइन त्यस्तै किसिमको बिल्डिङ, त्यही डिजाइनको बिल्डिङ चाहिँ निर्माण गर्ने भनेर मैले प्रस्ताव राखेको छु र आउँदो वर्ष चाहिँ हाम्रो यो कार्यक्रममा चाहिँ पक्कै पनि पर्छ।